बस पार्कमा यसो लुगा कपडा चाहियो भनेपछि यतातिर पछाडितिर हेर्नु है, यतै हुन्छ सस्तो super. Hello guys, welcome to my auto vlog. अनि हाम्रो अटो चाहिँ आज यहाँ छ होइन। अनि हामी चाहिँ चट्ट पारेर रेडी भइसक्यो होइन। अब चाहिँ हामी जाने तयारीमा छ। अनि आजको भ्लग चाहिँ एकदम खतरा बवाल हुन्छ होइन। हामी यस्तो ठाउँमा गइरहेछौँ कि पुरै छोडिदिउँ। अनि let's go and see. अहिले चाहिँ बिहानको 8 बजे छ। म सधैँ चाहिँ घरबाट चाहिँ अटो लिएर बजारतिर निस्केँ। बजारतिर आउने बेला चाहिँ यो देखिने खेतको दृश्य चाहिँ एकदमै रमाइलो थियो। अनि उतापट्टि आकाशमा बादल लागेको दृश्य पनि एकदमै रमाइलो देखिरहेको थियो। अनि एकछिनमा चाहिँ हामी हाइवे रोडमा पुग्यौँ। हाइवे रोडमा पुग्ने बित्तिकै चाहिँ एकजना मात्र पेसेन्जर पाएको थियौँ हामीले, त्यो चाहिँ हामीले भिडियो बनाउन पाएन। अनि एकजना मान्छेलाई हालेर चाहिँ हामी निस्क्यौँ। अनि पछाडिबाट साथीले चाहिँ भिडियो गरिरहेको थियो भनेपछि म चाहिँ अगाडि मजाले गाडी चलाइरहेको थिएँ। हामी सिधै कहीँ नरोकिकन अत्तरिया बजारतिर निस्क्यौँ। हामीले अत्तरिया बजार पुग्ने बित्तिकै देखिने दृश्य चाहिँ यस्तो थियो। घाम भने चाहिँ लागेको थिएन। यतापट्टि चाहिँ गाडीमा पेसेन्जर हालिरहेको थियो भने उतापट्टि हस्पिटलको लाइनमा लागेको दृश्य चाहिँ देख्न सकिन्थ्यो। अनि अगाडिपट्टि चाहिँ महेन्द्रनगरदेखि आएको गाडीहरू रोकेर चाहिँ मान्छे पेसेन्जर झर्दै गरेको दृश्य थियो। अनि हामी अगाडि बढ्दै गर्दा चाहिँ उतापट्टि चाहिँ अटोहरू रोकेर पेसेन्जर कुर्दै गरेर बसिरहेका थिए। अनि हामी ट्याक्क अगाडि जाने बेला चाहिँ चोकमा चाहिँ हाम्रो नेपालको झन्डा फरफराउँदै गरेको दृश्य पनि देखियो। अहिले चाहिँ हामी धनगढी रोडतिर छौँ गाइज। धनगढी रोडमा चाहिँ हाम्रो यो जाली लाग्ने काम अस्ति नै मैले भिडियोमा भनेको थिएँ, जाली लाग्ने काम सुरु भइसकेको छ भनेर। जाली लाग्ने काम एकदम बराबर भइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ होइन। हाम्रो यहाँ जाली लागिसक्यो होइन। केही दिनपछि चाहिँ लाइटिङ व्यवस्था पनि हुन्छ होइन। हाम्रो अत्तरियामा एकदम झिलिमिली हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, यो चाहिँ फिक्स हो होइन। अहिले चाहिँ काम भइरहेछ, आधा चाहिँ भइसक्यो होइन, आधा लगभग भइरहेछ, चालु छ भनौँ न होइन। अनि यो चाहिँ धनगढी लाइनको चाहिँ दृश्य होइन। आज चाहिँ एकदम सुमसाम छ बजार चाहिँ, किनभने अहिले बिहानतिर त्यही हुन्छ नि त, एकदम जाडो छ होइन। एकछिनमा घाम लाग्छ होइन, दिउँसो त लागिहाल्छ घाम। घाम लाग्यो भने चाहिँ एकदम बवाल हुन्छ क्या बजारतिरको मौसम होइन। अहिले चाहिँ त्यस्तै हो गाइज। अनि के छ त तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ यसो कमेन्ट समेन्ट चाहिँ गर्दै गर्नु होला है। कमेन्ट चाहिँ चाहियो क्या गाइज। अनि तपाईँहरूको साथ सपोर्ट सबै कुरा चाहियो क्या। म चाहिँ यस्तो होइन बजारतिर हुन्छ नि त, यस्तो अब काम गर्दा गर्दै पनि तपाईँहरूलाई चाहिँ सबै कुरा देखाइरहेको हुन्छ होइन। त्यही भएर चाहिँ मलाई तपाईँहरूको साथ सपोर्ट माया एकदमै चाहियो क्या गाइज, धेरैभन्दा धेरै चाहियो होइन। म यहाँ टक्क पारेर पूर्व रोडमा पुगेँ होइन। टक्क गाडी साडी आउँछ कि भनेर चाहिँ म पूर्व रोडतिर जहिले आउँछु होइन। अब यतातिर चाहिँ काठमाडौँदेखिको गाडी त आएको छैन, तर के हो भने चाहिँ अब सानसानो हुन्छ नि त, लोकलहरू चाहिँ आएको छैन। अब लोकलमा चाहिँ मान्छे चाहिँ मिल्न त्यस्तै हुन्छ, गाह्रै हुन्छ होइन। अटोवाला पनि धेरै छन् यहाँ होइन, देख्न सक्नुहुन्छ। यहाँ सामान निकालिरहेछन् मान्छे होइन। अब मान्छे चाहिँ त्यसै हो, एकछिन घाम चाहिँ ताप्नु पऱ्यो जस्तो लाग्यो क्या। घाम चाहिँ मस्त खाले लागिरहेछ आज चाहिँ। अनि यता चाहिँ केटाहरू चाहिँ अब त्यही हो, केही नभएपछि चाहिँ लुडो खेल्नमा बिजी हुनु। अटोमा सबै केटाहरू चाहिँ ट्याममा लुडो खेलिरहेको हुन्छन् होइन। रमाइलो चाहिँ यस्तो छ। यता चाहिँ हाम्रो केटाहरू सब लुडो खेल्नमा बिजी छन् भनेपछि उतातिर चाहिँ गाडीहरू एकदम लाइन लागेर बसिरहेछन् पेसेन्जरको उयसमा। अनि हामी पनि चाहिँ एकचोटि चाहिँ अब हामी यतै बस्छौँ। अनि उता काठमाडौँदेखि आउने नाइट बसको चाहिँ वेटिङमा, किनभने नाइट बसमा चाहिँ मान्छेहरू धेरै सामान लिएर आउँछन्, गाउँतिर जाने मौका मिल्छ होइन। गाउँतिरको मान्छे मिल्यो भने चट्ट पारेर चाहिँ यसो पैसो पानी आउँछ नि त, अब मेहनत गरे बापत आउँछ भनौँ न। त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ ट्याक्कै यो पूर्व रोडमा चाहिँ बसिरहेको छौँ है त। पछाडितिर चाहिँ कतिवटा गाडीहरू छन् पछाडि भन्ने कुरो चाहिँ सबै सब वेटिङमा बसिरहेछन् क्या, पछाडिको भनेको सब वेटिङमा बसिरहेको। चट्ट पारेर चाहिँ अहिले चाहिँ म टक्क पारेर बस पार्कमा पुगियो। अब बस पार्कमा चाहिँ के छ भनेपछि अहिले अब ट्याक्क पाहाडदेखि गाडीहरू आउँछन् होइन, आइसकेर आउँछन् अनि गाडीमा चट्ट मान्छे पाइन्छ भनेर म बस पार्क आएँ। बस पार्कमा अहिले यतातिर चाहिँ केही छैन, यसो हेर्ने भने गाडी साडी दुई तिनवटा गाडी चाहिँ मोहिनीनगर जानुको लागि अब पाहाडदेखि गाडी आयो भने यिनीहरू पनि जाने होला होइन, त्यही भएर बसिरहेको। यतातिर चाहिँ चट्ट अटोहरू छन्, अहिले कमै छन् अटो, पछि त धेरै हुन्छ होइन। अनि यतातिर चाहिँ के भन्छ त्यो कपडाको पसलहरू चाहिँ बसपार्कमा, हाम्रो बसपार्क अत्तरे बसपार्क आयो भने साइडतिर चाहिँ लुगा कपडाको पसलहरू टन्नै पाउनुहुन्छ तपाईँहरू। अनि फलफुलको पसलहरू होइन, उतातिर चाहिँ नास्ता पसलहरू पनि छन् साइडतिर होइन। एउटा चाहिँ बस पार्कमा यो राम्रो छ झन्डा गाडिदिएको छ होइन, नेपालको झन्डा। अनि यहाँ चाहिँ उता साइडतिर चाहिँ सबै काठमाडौँ जाने गाडीहरू लागिरहेको हुन्छ। अनि यता उसको ठेला चाहिँ धेरै छन् क्या, लुगा कपडाको भनेपछि चाहिँ चट्ट छन्। अनि त्यस्तै छ अहिले चाहिँ। अब एकछिन चाहिँ बस पार्कको बसाइ कस्तो हुन्छ हेरौँ। अहिले चाहिँ हामी चट्ट पारेर चाहिँ यता कुरेर बसिरहेको छौँ भनौँ न होइन। अनि मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु पऱ्यो नि त गाइज होइन। अनि कमेन्टमा भन्नु पनि पऱ्यो के कस्तो लागिरहेछ भनेर होइन। त्योपछि पो थाहा हुन्छ नि त, ए मैले यस्तो बनाइरहेको छु, यस्तो गर्नुपर्छ भन्ने कुरा धेरै कुराहरू थाहा हुन्छ नि त। त्यही भएर चाहिँ कमेन्ट चाहिँ गर्नु होला है। ल बस पार्कमा यसो लुगा कपडा चाहियो भनेपछि यतातिर पछाडितिर हेर्नु है, यतै हुन्छ सस्तो सुपथ होइन। हामी त यहीबाट किन्ने, सस्तो किन्ने होइन, ठेलाबाट किन्ने, टक्क किन्ने। म त जहिले त्यही गर्छु होइन गाइज, ठेलाबाटै हो जहिले पनि किन्ने होइन। लुगा चाहिँ कहाँ किन्ने त अनि पसलमा गएर होइन, त्यही 500को लागि पसलमा 1000 त हो नि। लुगा त्यही हो होइन, लुगा त्यही हो, खालि त्यो ठुलो सोरुममा देखेर मात्र हो कि। त्यही भएर चाहिँ चट्ट हामीले चाहिँ सानसानो व्यापारीहरूबाट मलाई त्यही लाग्छ कि सानसानो हुन्छ नि, बरु त्यहाँ व्यापार गर्ने हो कि त्यस्तो ठाउँमा किन्ने होइन। त्यो ठुल्ठुलो ठाउँमा किनेर केही फाइदा छैन। म त तरकारी किन्ने बेला पनि रेडामा जान्छु होइन, अनि लुगा किन्ने बेला भइहाल्यो यस्तै बसपार्कतिर यतातिर रोडमा ला हुन्छ नि त छेउतिर, त्यतातिरबाट किन्छु होइन। तरकारी सरकारी पनि त्यही रेडामा भइसक्यो होइन। अनि खुद्रा सामान चाहियो भने सानो सानो खोकामा गएर किन्ने होइन, ठुल्ठुलोमा जानै पर्दैन क्या, त्यस्तै हो। अनि अहिले चाहिँ त्यही बजार गाडी साडी केही आएको छैन। अहिले चाहिँ अब खाना खाने टाइम भयो गाइज, अनि घरतिर लाग्यो होइन। खाना खाएर यसो रेस्ट गरेर चाहिँ आउनुपर्छ पछि चाहिँ। अहिले चाहिँ हामी घरतिर लागिरहेको छ। घरतिर जाने बेला चाहिँ एकदम रमाइलो महसुस भइरहेछ होइन, चट्ट पारेर होइन, यस्तो दामी भ्यू देखिरहेछ होइन, घाम लागेको छ नि त, त्यही भएर चाहिँ एकदम रमाइलो छ। बजारतिर चाहिँ अवस्था यही छ, झ्यापझुप झ्यापझुप छ त हो, गाडी साडी यताउता होइन, ट्यामटुम ट्यामटुम भइरहेको त। यो पनि बबाल छ त फेरि, खतरा तरिकाले लगाएको त पराल त, ओहो मान्नै पर्छ होइन गाइज, हो कि होइन भन्नु त, कमेन्ट गर्नु त। केही पनि देखिँदैन त यार, त्यही पनि यत्रो हालेर लगाएको त, ओहो गजबै भयो त है। ल है चट्ट पारेर ड्राइभर साहबलाई चाहिँ मान्नुपर्छ।
You know who made it.
चाहिँ टक्क बजार पुगिसकेको गाइज होइन। घरमा चाहिँ टक्क 2-3 घन्टा चाहिँ रेस्ट भयो, त्यसपछि चाहिँ बजार पुग्यो होइन। बजार पुगेपछि मैले पेसेन्जर त पाएको थिएँ आउने बेला होइन, तर मेरो चाहिँ पेसेन्जर चाहिँ कस्तो मिल्छ भने चाहिँ जहिले यस्तै पेसेन्जर पर्छ कि उता गएर चाहिँ ठेलामा चाहिँ एकछिन रोक्नु भनेर चाहिँ होइन लुगा किन्दैछन्। मलाई पर्ने पेसेन्जर भनेको यस्तै हो क्या जहिले पनि। अब त्यहाँ तिनीहरूले लुगा किन्जेलसम्म मैले रोक्नु पऱ्यो होइन, कुर्नु पऱ्यो। के बजारतिरको अवस्था यही छ। एकजना पेसेन्जर चाहिँ यहाँ छ साथी, चट्ट चाहिँ म चाहिँ कुरिरहेको भनौँ न अहिले। अब एकछिन चाहिँ कुरिराख्नु पऱ्यो, अनि त्यसपछि चाहिँ निस्कौँ होइन त। के गर्ने त अब गाह्रो छ।
सबको स्थिति छ केटा हो यता।
ओ दाइ, अम्बासरीको चाहिँ भाडा कति? 400 रुपियाँ।
बस पार्क जाने आउनु, बस पार्क, बस पार्क।
अनि तिमी भाइ यार त्यहाँ मिलाउँला भन्छौ त यार।
अरे भाडा लागेको देऊ न। अरे भाडा ल्याउनु त नि।
दिइरहेछौँ त भाडा।
2800 भाडा, कसरी मिलाउँछु भनेर मिलाएर।
350 अनि मिलाउँछु मिलाउँछु भनेको होइन तिमीले चाहिँ।
गाईहरूको हालत।
अब चाहिँ साँझ पर्न थालिसक्यो गाइज। यो चाहिँ अत्तरिया चोकको दृश्य हो साँझतिरको। अनि आज चाहिँ साँझतिर चाहिँ उता चोकमा चाहिँ पानी छोडेको रहेछ होइन। यो चाहिँ खतरा देखिन्छ होइन। हल्का साँझ भन्दा पनि दिउँसो छोड्यो भने त दिउँसो चाहिँ छोड्दैन होइन। अनि मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला। अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला के। सबैले चाहिँ माया गरिदिनु, धेरै माया गरेर च्यानललाई चाहिँ ग्रो गरिदिनु होला। अनि सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला। अनि त्यो बेल आइकनलाई पनि दबाइदिनु होला होइन। हस् त गाइस, सबैलाई शुभरात्रि एन्ड धन्यवाद। Bye bye.